नमस्कार, अनलाइन खबरमा स्वागत छ। म खेम रिसाल। एउटी महिला आफू गर्भवती भएपछि उनको मनमा आउने खुसीको तुलना सायदै अरू कुरासँग होला। यो सँगै दम्पति आफ्नो भावी सन्तानको स्वागतका लागि आतुर देखिन्छन्। यो बीचमा एउटा लामो चक्र पुरा गर्नुपर्ने त हुन्छ, तर यो बीचमा ख्याल गर्नुपर्ने कुराहरू पनि धेरै छन्। यिनै विषय र निसन्तानपन सम्बन्धीका अन्य समस्याहरूका विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ स्त्री तथा प्रसुति रोग एवं निसन्तानपन सम्बन्धी विशेषज्ञ डाक्टर श्वेता सिंह। स्वागत छ यहाँलाई अनलाइन खबरमा।
Thank you so much Khemji.
कुराकानीको सुरुवात चाहिँ के कोबाट गरौँ भने अल्का हस्पिटलमा यहाँ कार्यरत हुनुहुन्छ, विशेष गरेर प्रसुति, स्त्री रोग तथा यो आइभीएफ निसन्तान सम्बन्धी यहाँ विशेषज्ञ पनि हुनुहुन्छ, त्यो सम्बन्धी काम गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
हस्पिटलमा दैनिकी बिताउँदाखेरि कस्ता कस्ता बिरामीहरूसँग यहाँको भेट हुन्छ?
अब अहिले चाहिँ नि मैले अल्का हस्पिटलमा एज एन आइभीएफ स्पेसलिस्ट भएरै जोइन गरेको भएर चाहिँ नि मेनली चाहिँ नि मैले भेट्ने पेसेन्टहरूमा चाहिँ नि निसन्तानकै समस्या भइरहेको पेसेन्टहरू चाहिँ नि धेरैजसो पेसेन्टहरू चाहिँ त्यही समस्या लिएर आइराख्नु भएको हुन्छ र त्यो बाहेक पनि तपाईँको सेतो पानी बग्ने होइन, त्यो समस्याहरू लिएर आउने अनि एन्टिनेटल चेकअपको लागि होइन प्रेग्नेन्ट पेसेन्ट्सहरू, अनि अब तपाईँको महिनावारी हुँदाखेरि धेरै नै रगत जाने, कि त भनौँ तपाईँको पाठेघरमा मासुहरू पलाएको, त्यस्तो समस्याहरू भएको पेसेन्टहरू पनि सँगसँगै आइराख्नु भएको हुन्छ।
यस धेरै खालको आउनुहुन्छ।
धेरै खालको। हजुर।
अब यो विशेष गरेर त यो अलिकति गर्भवती महिलाकै कुरा गरौँ होइन, यो गर्भावस्था गर्भवती भएपछि एक महिला जसमा चाहिँ धेरै खुसी आउँछ होइन, जीवनकै खुसी आउँछ।
हजुर। हजुर।
नेपालीहरूमा तपाईँले देख्दाखेरि चाहिँ यो गर्भावस्थाको बेलामा हेरचाह गर्दाखेरि कतिको ख्याल गरेको पाउनुहुन्छ, त्यसमा सचेत कतिको पाउनुहुन्छ?
तपाईँको यो अब एन्टिनेटल चेकअपहरूमा आइराख्नु भएको हुन्छ पेसेन्टहरू प्रेग्नेन्सी भएर होइन। अब त्यसमा चाहिँ नि अवेरनेस चाहिँ नि धेरैजसो अब प्रेग्नेन्ट भइसकेपछि त उहाँहरूले धेरै नै अब चासो लिएर आफ्नो प्रेग्नेन्सी अगाडि बढाइराख्नु भएको हुन्छ। खानपानदेखि लिएर उठाइ बसाइ सबै चिजमा ध्यान भइ नै रहेको हुन्छ। अब डक्टर्सहरूले भनेअनुसार नै होइन त्यही डेटमा आएर फलोअप पनि गराइराख्नु भएकै हुन्छ। तर मैले चाहिँ नि एउटा कुरामा कहाँनिर कमी पाएको छु भन्दाखेरि चाहिँ धेरैजसो कपल्सहरूले चाहिँ नि एकदम अनप्लान्ड प्रेग्नेन्सी गरिराख्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ नि एउटा प्लान्ड वेमा प्रेग्नेन्सी गर्दाखेरि त्यसको के के एडभान्टेजेसहरू हुनसक्छ भन्ने कुरा बारेमा अहिले पनि त्यति बिना एवेरनेसहरू भइसकेका छैन।
त्यो बिना योजना भन्नाले अलिकति बुझ्ने भाषामा भन्दा कस्तो भन्नाले
हजुर। तपाईँले एउटा प्लान्ड वेमा भन्दाखेरि चाहिँ नि होइन अब प्रेग्नेन्सी गर्नु छ भने चाहिँ गर्भधारण गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ नि डक्टरलाई भेटेर होइन उहाँहरूसँग परामर्श गरेर वाइफ चाहिँ नि महिला चाहिँ नि पुरै रूपमा स्वस्थ हुनुहुन्छ कि हुनुहुँदैन, उहाँहरूलाई कुनै किसिमको डिजिजेसहरू छ कि होइन, कुनै किसिमको अब क्रोनिक डिजिजहरू छ कि, डायबिटिज, प्रेसर भयो होइन, थाइरोइडको समस्याहरू छ कि होइन, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ।
गर्भधारण गर्नुभन्दा अगाडि नै
त्यही सँगसँगै हामीले चाहिँ नि तौल कस्तो छ पेसेन्टको, धेरै मोटो हुनुहुन्छ कि धेरै दुब्लो हुनुहुन्छ होइन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। धुम्रपान गर्नुहुन्छ हुँदैन, एल्कोहल लिनुहुन्छ कि हुन्न, त्यो सबै कुराहरू हामीले हेरेर अब चाहिँ नि महिला एकदमै फिट हुनुहुन्छ, हेल्दी हुनुहुन्छ होइन, उहाँले चाहिँ नि प्रेग्नेन्सी अगाडि बढाउन मिल्छ भनेर प्लान्ट वेमा अगाडि बढ्दाखेरि चाहिँ नि होइन पछि गएर आमालाई पनि राम्रो र आमाले एउटा स्वस्थ बच्चा पनि जन्माउन सक्नुहुन्छ। त्यही भएर चाहिँ नि एकदमै कमी देखाएको छु मैले।
अधिकांश नेपाली दम्पतिमा चाहिँ यसको अलिक कमी देखिन्छ।
एकदमै एजुकेटेड कपल्सहरू होइन, दाम्पतिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ नि प्रेग्नेन्सी गर्नुभन्दा अगाडि नै डक्टरसँग परामर्श गर्न आइपुग्नु भएको हुन्छ होइन। अब के कसो इन्भेस्टिगेसनहरू गरौँ, जाँचहरू गरेर अनि बल्ल प्रेग्नेन्सी बसाउने भन्नेतिर लाग्नुहुन्छ। तर त्यो भनेको चाहिँ तपाईँको हार्डली 10% पपुलेसन देखेँ मैले आफ्नो प्र्याक्टिसमा चाहिँ नि। धेरैजसो चाहिँ नि प्रेग्नेन्सी कन्सिभ गरिसकेपछि आउनुहुन्छ र त्यतिखेर आउँदाखेरि अब कसै कसैलाई थाइरोइड भइरहेको, डायबिटिज भइरहेको थाहा नै हुँदैन। उहाँहरूले त्यो कुराहरू थाहा नहुँदा हुँदै कन्सिभ गरिसक्नु भएको हुन्छ र त्यसको कन्सिक्वेन्सेसहरू कस्तो हुन्छ भन्दाखेरि त्यसले बच्चालाई एफेक्ट गरिसकेको हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ नि हामीले फाइनली बच्चा अब फिटसलाई चाहिँ नि होइन टर्मिनेट गर्नुपर्ने हुन्छ होइन, एबोर्सनहरूतिर लैजानुपर्ने हुन्छ पेसेन्टलाई।
यो त अलिक जोखिमपूर्ण पनि भयो होला होइन।
एकदमै।
अलिक ग्रामीण क्षेत्रमा त अलि हस्पिटलहरू पनि छैन होइन, उहाँहरूले यो सुविधा लिन, सल्लाह लिन, सुझाव लिन, परामर्श लिन पनि गाह्रो छ नि।
हजुर। हो, एकदम। हजुर।
त्यस्तो अवस्थामा झन् कसरी सम्भव होला र यहाँको सुझाव भनौँ न यो विषयमा।
ग्रामीण क्षेत्रमा बस्नु भएको होइन दिदी बहिनी दाजुभाइहरूलाई पनि हामीले तपाईँहरूकै यस्तै प्रोग्रामहरूको माध्यमबाट होइन, रेडियोहरू अब हुन्छ नि होइन, स्वास्थ्य सम्बन्धी प्रोग्राम्सहरू हुन्छ, त्यो थ्रु पनि हामीले उहाँहरूमा चाहिँ नि एवेरनेस गर्नु सक्छौँ। त्यही भएर चाहिँ किनभने उहाँहरूलाई त थाहा मात्र दिने हो नि त होइन, यस्तो पनि यस्तो गऱ्यो भने अझ राम्रो हुन्छ भनेर त्यो कुराहरू त हामीले मिडिया थ्रु नै गर्दा नै हुन्छ।
गर्भावस्थामा अर्को महत्त्वपूर्ण भूमिका खेल्ने पौष्टिक तत्त्व पनि चाहियो होइन, त्यसको चाहिँ कस्तो नेपालीहरूमा त्यो अलि सचेतना कतिको छ होइन?
हजुर एकदम। धेरै जसो त प्रेग्नेन्सी भइसकेपछि चाहिँ नि अब फर्स्ट 3 महिना त धेरै जसो पेसेन्टहरूलाई चाहिँ नि खाने मन नलाग्ने, वाक वाक लाग्ने होइन, अनि गन्ध लाग्ने, केही किचनमा केही पाकिरहेको छ भने पनि त्यो कुराहरूको गन्ध लाग्ने होइन, त्यसले गर्दाखेरि पनि प्रब्लम भइरहेको हुन्छ। पौष्टिक खानातिर त ध्यानै गएको हुँदैन होइन। त्यही पौष्टिक खानाकै कुरा आउँदाखेरि चाहिँ नि मैले यो कुरामा एउटा कुरा अझै एड गरौँ होइन, फलिक एसिड भन्ने एउटा सप्लिमेन्ट्स हुन्छ होइन, that is very very important है। त्यो चाहिँ नि हामीले गर्भधारण गर्नुभन्दा 2-3 महिना अगाडिदेखि नै स्टार्ट गरेको छौँ र गर्भधारण गरिसकेर पनि पहिलो 3 महिनासम्म त्यो फलिक एसिड भन्ने सप्लिमेन्ट लिएको औषधि, हजुर त्यो औषधि हो होइन, त्यो सप्लिमेन्ट हामीले खाएको छौँ भने चाहिँ नि त्यसले पनि बच्चालाई चाहिँ धेरै नै राम्रो गर्ने हुन्छ।
औषधि जस्तो हो त्यो चाहिँ।
किनभने युजुअली धेरै जसो पेसेन्टहरू, कसै कसैलाई नहोला होइन, तर धेरै जसो पेसेन्टहरूमा चाहिँ नि पहिलो 3 महिना चाहिँ नि उनीहरूलाई चाहिँ नि रुच नलाग्ने होइन, वाक वाक आउने, भमिट आउला जस्तो हुने, गन्ध लाग्ने, त्यस्तो भएको भएर चाहिँ नि अझ वेट घटी नै रहेको हुन्छ पेसेन्टको। पछि पछि चाहिँ नि अब त्यो हर्मोन्सहरूले गर्दा भइरहेको हो त्यो चाहिँ नि होइन। अब पछि पछि प्रेग्नेन्सी एडभान्स हुँदै गयो, अगाडि बढ्दै गयो भने चाहिँ नि यो सबै सिम्टम्सहरू जाने हुन्छ।
अरू अरू खानेकुराहरू पुर्याउने कुरा चाहिँ जस्तो नेपालीहरूमा यो कतिको बानी छ, यो चाहिँ त्यो बेलामा पालना गर्ने भनौँ न एक हिसाबले।
खानेकुराहरूमा चाहिँ नि अब यो आफूलाई भित्रैबाट मन नलागिरहेको बेलामा त उनीहरूले खानै रुचाउँदैनन् होइन, तर वन्स अब यो सबै सिम्टम्सहरू सबसाइड भइसकेपछि त फोकस चाहिँ नै हुन्छ। अब जसरी हामीले डक्टर्सहरूले जसरी एडभाइस गरेर हुन्छौँ, दुध, दही, माछा मासु होइन, फ्रुट्सहरू, अन्डा, सबै कुराहरू चाहिँ नि होइन मिलाएर ब्यालेन्स डाइट चाहिँ लिनु भनेर भनिरहेको हुन्छौँ, उनीहरूले राम्रोसँग खाइरहेको हुन्छ।
फेरि यहाँ अर्को कुरा आउँछ, फेरि यहाँ पनि गरिबी विपन्नतासँग पनि जोडिन्छ होइन, उहाँहरूले कसरी पुरा गर्ने होला यो कुराहरू?
हजुर। यो कुराहरू चाहिँ नि अब दुध, दही, अन्डा नै खानुपर्छ भन्ने पनि छैन, तागतिलो खानेकुराहरू खानु पर्यो होइन।
उहाँहरूले बेसिक चाहिँ के खान सक्नुहुन्छ उहाँ विपन्न समुदायका जो महिलाहरू हुनुहुन्छ?
बेसिक चाहिँ नि अब जसरी अब अङ्कुरित अब त्यो चनाहरू भयो होइन, त्यसमा पनि प्रोटिन लेभल्सहरू हाई हुन्छ होइन। दुध दही एफोर्ड गर्न नसक्ने भन्ने त हुँदैन होइन, एकदमै अब महँगो महँगो खानेकुरा नै खाएर होइन पौष्टिक खाना हुन्छ भन्ने हुँदैन होइन। दुध, दही, अन्डा अनि गेडागुडीहरू बढी खाने होइन, आफ्नै बारीमा भएकै सागपातहरू, फ्रेस भेजिटेबल्सहरू खाँदाखेरि पनि त्यसले पनि राम्रै काम गरेर आउँछ।
यो गर्भधारणको लागि कुनै निश्चित उमेर भन्ने हुन्छ, योदेखि यो समयमा गर्भधारण गर्दाखेरि चाहिँ पर्फेक्ट हो भन्ने?
डेफिनेटली, डेफिनेटली। हामीले चाहिँ नि युजुअली चाहिँ नि होइन कुनै पनि कपाललाई चाहिँ नि 30 वर्षभन्दा कम उमेर हुँदै गर्भधारण गर्नुभयो भने चाहिँ नि राम्रो भनेरै एडभाइस गरिरहेको हुन्छौँ होइन। र त्यसको लागि पनि रिजन्सहरू छ। तपाईँको 30-35 वर्षपछि चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि महिलाहरूमा विशेष गरी होइन डिम्बाशयमा अन्डाको रिजर्भ जुन भण्डार लिएर जन्मेको हुन्छ महिलाहरू होइन, त्यो जसरी जसरी उमेर बढ्दै गयो त्यो भण्डारहरू अन्डाको रिजर्भहरू कम हुँदै जाने हुन्छ।
30 भन्दा माथि गएपछि त्यो अलिक कम हुँदै जान्छ भन्ने कुरा,
30-35 युजुअली चाहिँ नि 35 वर्षपछि, 35 वर्ष पछाडि चाहिँ तपाईँको त्यो अन्डाको रिजर्भहरू चाहिँ कम हुँदै जाने हो। तर आजकलको खानपान उठाइ बसाइले गर्दाखेरि चाहिँ नि उमेर पनि खासै नचाहिने हुन्छ। मैले त आफ्नो प्र्याक्टिसमा देखेअनुसार
किनकि त्यो विवाह गर्ने उमेर पनि पछाडि पछाडि धकेलिँदै गएको छ नि त होइन, अलिकति अब आफ्नो खुट्टामा उभिने, आत्मनिर्भर बन्ने, त्यो पछाडि विवाह हुने भन्दाखेरि यो कुराले प्रभाव पार्छ।
त्यो पनि एन्ड प्लस एकदमै एकदमै पार्छ। तपाईँको आजकल चाहिँ नि एकदमै क्यारियर ओरिएन्टेड भइसक्नु भएको छ होइन धेरै जसो लेडिजहरू। त्यसो हुँदाखेरि बिहा छिटै भए पनि होइन उहाँहरूले चाहिँ नि अहिले बच्चा नगर्ने भनेर डिले गरिराख्नु भएको हुन्छ होइन। अनि त्यसो गर्दाखेरि पनि तपाईँको अब पछि गएर त्यही गाह्रो भइदिइरहेको हुन्छ, इन्फर्टिलिटीहरू हुने, बाँझोपनको समस्याहरू आइदिने होइन। त्यो सबै हुने भनेको त तपाईँको डिम्बाशयमा अन्डाको रिजर्भहरू कम हुँदै जाने होइन, त्यसको क्वालिटीहरू कम हुँदै गएर हो नि त। त्यही भएर चाहिँ नि एउटा राइट टाइममा बिहा गर्नु र राइट टाइममा बच्चा गर्नु is very very important.
एउटा त उमेरको कुरा पनि भयो, जस्तो अब हामी निसन्तान होइन यसमै प्रवेश गरि नै सक्यौँ, त्यो उमेर बाहेक बाँझोपन भनौँ न सबैले बुझ्ने भाषामा भन्दाखेरि अरू चाहिँ के के कुराले प्रभाव पार्दो रहेछ यो बाँझोपनको समस्या आउनुमा?
हजुर हजुर हजुर। सबभन्दा पहिला त अब हामीले जसरी महिलाहरूको कुरा गर्ने हो भने चाहिँ नि होइन, महिला र पुरुष दुईजनाकै कुरा गर्नुपर्दा चाहिँ नि सबभन्दा पहिला त उमेरकै कुरा आउँछ।
अब हामीले चाहिँ नि बुझेसम्म चाहिँ नि लोग्ने मान्छेहरूले चाहिँ जुनसुकै उमेरमा पनि बच्चा गर्न सक्नुहुन्छ भन्ने एउटा धारणा छ होइन। तर अहिलेको रिसेन्ट स्टडिजहरूले के देखाएको छ भन्दाखेरि इभन पुरुषहरूमा पनि 40 वर्ष पछाडि चाहिँ नि होइन उहाँको शुक्रकीटको पनि क्वालिटीहरू घट्दै जाने अनि बच्चा भए पनि बच्चामा केही किसिमको विकारहरू देखिने, जस्तो क्लेफ्ट लिप भयो, प्यालेट होइन, हात खुट्टाहरू सानो सानो हुने होइन, त्यस्तो विकारहरू देखिएको छ बच्चामा। त्यही भएर चाहिँ नि इभन पुरुषहरूले पनि एउटा टाइममै बिहा गर्नु भए राम्रो, बिहा गरेर बच्चा पनि गर्ने, दुवैजनालाई गाह्रो हुने हुन्छ।
ढिलो हुँदाखेरि पुरुषलाई पनि महिलालाई पनि दुवैलाई गाह्रो बच्चा हुने कुरामा।
र स्पेसली अब पुरुषको कुरा गर्नुपर्दा चाहिँ नि 40 वर्षभित्र हुन पर्यो होइन, र महिलाहरूको कुरा गर्नुपर्दा चाहिँ नि 30 भन्दा भित्रै बच्चा गऱ्यो भने चाहिँ that is the best thing. र अर्को
जस्तो निसन्तानपनबाट पीडित रोके यहाँलाई है दम्पतिहरूलाई विशेष सुझाव चाहिँ के हुन्छ एउटा डक्टरको नाताले?
हजुर निसन्तान हुने कपल्सहरूलाई चाहिँ नि कस्तो भन्दाखेरि अब विगतको दिनहरूमा कस्तो थियो भन्दाखेरि बच्चा भइरहेको छैन, बाँझोपनको समस्या छ भने चाहिँ नि कि त सन्तान नभइकन दुईजना दम्पतिहरूले चाहिँ नि आफ्नो पुरै जीवन नै बिताउनु पर्ने हुन्थ्यो, कि त भने चाहिँ नि लोग्ने मान्छेहरूले अर्को बिहा गरेर सन्तानतिर लाग्ने हुन्थ्यो। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ नि अहिले हामीसँग चाहिँ नि धेरै ट्रिटमेन्ट अप्सन्सहरू छ। त्यसमा चाहिँ नि अब बाँझोपनको केही समस्या छ नै भने पनि होइन बच्चा छैन भनेर घरमा बसिराख्नु परेन। त्यही भएर चाहिँ नि मेरो सुझाव चाहिँ नि के हुन्छ भन्दाखेरि तपाईँलाई त्यस्तो केही समस्या छ भने पनि तपाईँले एउटा राम्रो आइभीएफ स्पेसलिस्ट, बाँझोपन सम्बन्धी डक्टर सँग चाहिँ नि परामर्श लिएर चाहिँ नि दुईजना हस्बेन्ड र वाइफमा कोमा के कमी कमजोरीहरू छ भन्ने कुराहरू बुझेर उहाँहरूसँग एडभाइस लिएर बेस्ट ट्रिटमेन्ट के हुनसक्छ त उहाँहरूलाई अगाडि होइन सन्तान प्राप्तिको लागि भन्ने कुराहरू बुझेर त्यसरी अगाडि बढ्दा राम्रो।
अहिले यो टेस्ट ट्युब बेबी को विकल्प आएको छ होइन, यो विधिद्वारा चाहिँ सन्तान प्राप्ति गर्ने भन्ने, यो चाहिँ लास्ट स्टेजमा पुगेपछि यो अपनाउने हो कि यो अथवा सन्तान भएन धेरै उपचार नगरौँ टेस्ट ट्युब बेबीमा सिधै जाउँ भन्न पनि सकिन्छ, कस्तो हो यो चाहिँ?
हजुर हजुर हजुर। यो चाहिँ नि कस्तो हुन्छ भन्दा धेरै जसोको बुझाइ त कस्तो छ भन्दाखेरि आइभीएफ स्पेसलिस्ट कि त भनौँ बाँझोपन सम्बन्धी डक्टरलाई भेट्ने बित्तिकै उहाँले आइभीएफतिरै लैजानुहुन्छ भनेर आइभीएफ नै गर्ने एडभाइस दिनुहुन्छ भन्ने छ होइन। तर त्यसो होइन। सबभन्दा पहिला त हामीले सबै रगतको जाँचहरू गरेर गर्नुपर्ने सबै इन्भेस्टिगेसन्सहरू गरेर होइन सबभन्दा पहिला त हामीले कोमा हस्बेन्डमा कि वाइफमा के कमी कमजोरीहरू छ भन्ने कुराहरू पत्ता लगाउने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि बाँझोपन चाहिँ नि भइरहेको हुन्छ तर हस्बेन्ड र वाइफ दुईजनै सबै नर्मल हुन्छ प्यारामिटर्सहरू। त्यसो हुँदाखेरि चाहिँ नि उनीहरूको एउटा हुन्छ नि सम्पर्क राख्ने टाइम मात्र नमिल्दाखेरि पनि बाँझोपन भइरहेको हुन्छ है। त्यही भएर चाहिँ त्यो एउटा टाइम मात्र मिलाइदिँदाखेरि पनि हामीले एउटा फर्टाइल पिरियड भनेर होइन त्यो टाइम मात्र मिलाइदिँदा र त्यो फर्टाइल पिरियडमा सम्पर्क राख्दाखेरि पनि उहाँहरूको समस्याहरू।
यो बाँझोपन हुने यो समस्या चाहिँ विशेष गरेर कस्ता कस्ता व्यक्तिलाई बढी हुँदो रहेछ यहाँको अनुभवले हेर्दाखेरि?
हजुर। अब मेरो अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ नि एउटा त उमेरको कुरा मैले भनि नै हालेँ होइन, र अर्को चाहिँ नि धुम्रपान एकदमै धेरै गर्ने, कि त एल्कोहलहरू बढी लिने होइन। अब वेटकै कुरा गर्नु पर्दाखेरि पनि एकदमै ओभरवेट, एकदमै मोटोपनहरू छ कि त एकदमै दुब्लो हुनुहुन्छ होइन, चाहिनुभन्दा नि एकदमै कम वेटको हुनुहुन्छ।
यो महिला र पुरुष दुवैलाई लागु हुन्छ होइन यो कुराहरू?
हजुर एकदमै। अनि मेनली चाहिँ नि महिलाको लागि हो, पुरुषभन्दा पनि। तर एल्कोहल र यो धुम्रपानहरू चाहिँ नि दुईजनाकै लागि लागु हुन्छ यो कुराहरू चाहिँ नि। र अरू चाहिँ मेटाबोलिक डिसअर्डर भनेको चाहिँ नि हस्बेन्ड वाइफहरूलाई चाहिँ नि अब सुगरको बिमारी हुनुहुन्छ कि होइन, डायबिटिजहरू छ कि, प्रेसर छ कि, थाइरोइड प्रब्लम्सहरू छ कि होइन, त्यो कुराहरूले पनि अफेक्ट गर्ने हुन्छ।
यो आइभीएफ प्रणालीमा जाँदाखेरि यो कतिको खर्चालु छ यो विषयमा नि अलिकति होइन अब आम पाठकले दर्शकहरूले चाहिँ जान्न चाहनुहुन्छ।
हजुर, आइभीएफ भनेको चाहिँ नि नो डाउट एकदमै एक्सपेन्सिभ नै ट्रिटमेन्ट हो होइन। तर एक्सपेन्सिभ ट्रिटमेन्ट भयो भन्दैमा होइन बाँझोपन छ भनेर होइन अब एक्सपेन्सिभ छ आइभीएफ ट्रिटमेन्ट भनेर घरमै बस्नु चाहिँ नि मेरो सोचाइमा चाहिँ नि गलत होला जस्तो लाग्छ होइन। तर एक्सपेन्सिभ चाहिँ नि एक्सपेन्सिभ नै छ।
भनेको यो कस्तो कति कति कतिसम्म चाहिँ भनौँ न यसको यो सेवा लिनु पऱ्यो भने कतिसम्म पर्छ नेपालमा?
यो चाहिँ नि नेपालमा चाहिँ नि अब तपाईँको सेन्टर टु सेन्टर चाहिँ नि भ्यारी गर्ने हुन्छ होइन। 2देखि लिएर 3 लाखसम्मको बिचमा चाहिँ नि अब सेन्टर टु सेन्टरको कुरा गर्नुपर्दा चाहिँ नि त्यसरी चाहिँ नि त्यतिमा चाहिँ नि हुन्छ।
यो टोटल प्रक्रिया पुरा हुन्छ त्यतिमा।
हजुर।
यो निसन्तान हुने कुरामा अर्को एउटा पनि पछिल्लो समय एउटा समस्या थपिएको देखिन्छ। भलै यो पुष्टि भइसकेको छ या छैन, यो त अध्ययनकै क्रममा पनि होला। अलिकति बाहिर देशभन्दा बाहिर अलिकति बढी समय बिताउने होइन, त्यहाँ रोजगारीको सिलसिलामा अध्ययनको सिलसिलामा जाने महिलाहरूमा चाहिँ अलि यसको समस्या अलिक बढेको भन्ने देखिन्छ पछिल्लो समय।
हजुर।
यहाँले कस्तो पाउनु भएको छ?
मैले चाहिँ नि महिलाभन्दा पनि पुरुषमा त्यो कुरा पाएको छु। पुरुषमा चाहिँ नि कस्तो भन्दाखेरि उहाँहरू चाहिँ अब जसरी कोही मेरो पेसेन्टहरू चाहिँ नि साउदीतिर होइन, त्यहाँनिर लामै समयदेखि काम गरिराख्नु भएको, कुनै गर्मी ठाउँमा विशेष गरी लामो समयदेखि काम गरिराख्नु भएको छ भने चाहिँ त्यो टेम्परेचरले के गर्ने हुन्छ भन्दाखेरि डाइरेक्टली शुक्रकीटहरूलाई एफेक्ट गर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नि उहाँहरू चाहिँ नि अब एक त लामो समयसम्म बाहिर बसिराख्नु भएको हुन्छ होइन विदेशमै। अब त्यही भएर चाहिँ नि हामीले त्यतिखेर इन्क्वायरी गर्दाखेरि उहाँ विदेशमा त बस्नुभयो, एउटा गर्मी ठाउँमा त बस्नु नै भयो, त्यहाँनिर के काम गरिराख्नु भएको थियो, धेरै बेर उभिएर गर्नुपर्ने कामहरू थियो कि होइन, अब रेस्टुरेन्टहरूतिर अझै गर्मी ठाउँहरूतिर गएर काम गर्नुपर्ने हो। त्यस्तो पेसेन्टहरूमा चाहिँ नि मैले शुक्रकीटको सङ्ख्या र त्यो मोर्टिलिटी चालहरू भनेर भन्छौँ, त्यो चाहिँ एकदमै धेरै एफेक्ट भएको। अनि त्यसपछि चाहिँ नि बाझोपन अब आइसकेर चाहिँ नि उहाँहरूले प्रेग्नेन्सी प्लान गर्दाखेरि बच्चा नभइरहेको भएर चाहिँ नि त्यसरी आउँदाखेरि शुक्रकीटमा चाहिँ नि निकै नै एफेक्ट परेको भन्ने कुराहरू देखिएको थियो।
अन्य कारण भन्दा पनि देशबाट अर्को देशमा गएको भन्दा पनि त्यो चाहिँ हावापानीको कारणले।
र हावापानीहरूले गर्दाखेरि होइन, अनि प्लस तपाईँको त्यही टेम्परेचरले चाहिँ नि मेनली एफेक्ट गरेर आउँछ। र तपाईँले जसरी महिलाहरूको कुरा गर्नुभयो होइन, महिलाहरूको कुरा गर्दाखेरि चाहिँ नि अरू हावापानीले खासै असर त गर्ने हुँदैन होइन, तर अब जसरी उहाँहरू एउटा पर्टिकुलर एजमा जानुभएको हुन्छ, फेरि पनि त्यही एजकै कुरा आउँछ होइन। अब त्यहाँनिर विदेशमा गएर 5-6 वर्ष 7 वर्ष कति बिताएर आउनु भएको हुन्छ। अब उहाँहरूले यहाँ आएर प्रेग्नेन्सी प्लान गर्दाखेरि कति उमेर भएको हो त्यसमा चाहिँ निर्भर गर्ने हुन्छ मोस्ट अफ the time होइन। अब बाझोपन हुनको लागि त अब डिम्बाशयमा अन्डाको रिजर्भहरू कम भइरहेको छ, उमेर धेरै भइसकेको छ भने त्यसले पनि बाझोपन गराउने हो।
अब यो गर्भाधानको समय आउँछ अन्तिममा भनेपछि होइन, यो गर्भाधानको समयमा चाहिँ के के कुरामा विचार पुर्याउनु पर्ने हुन्छ?
हजुर हजुर।
जबकि त्यो बिचमा त्यो गर्भावस्थाको बेलामा अलिकति केयरलेस हुँदाखेरि होइन, अलिकति असावधानी अपनाउँदाखेरि अशक्त शारीरिक रूपमा मानसिक रूपमा अलिक अशक्त बच्चाहरू जन्मिने जोखिम पनि हुन्छ, यहाँले नै भन्नुभयो होइन।
गर्भधारण।
त्यो कस्तो कस्तो कुराहरू चाहिँ त्यो पिरियडमा अपनाउँदाखेरि राम्रो होला?
अब यसको लागि चाहिँ नि खेमजी म चाहिँ नि त्यो प्रेग्नेन्सी गर्नुभन्दा अगाडिदेखि नै स्टार्ट गरौँ होला है। गर्भधारण गर्नुभन्दा अगाडि नै होइन उहाँले एकचोटि डक्टरलाई भेटेर आफ्नो रगतको जाँचहरू गराउनु भयो हुन्छ होइन। थाइरोइड, डायबिटिज, प्रेसरहरू जस्तो होइन एकदम क्रोनिक खालको समस्याहरू छ छैन महिलामा चाहिँ नि होइन, त्यो कुराहरू छिटो जस रुल आउट गर्न पर्यो है। त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि अब धुम्रपानहरू गर्नुहुन्छ हुँदैन, तौल कस्तो छ होइन, धेरै मोटो हुनुहुन्छ भने उहाँलाई तौल घटाउने हामीले एडभाइस गर्नु पर्यो होइन, एकदमै दुब्लो हुनुहुन्छ भने अलिकति वेट गेन गर्नु पर्यो भनेर भन्नु पर्यो है। त्यसपछि चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि फलिक एसिड। फलिक एसिड चाहिँ नि महिनाभरि के अरे प्रेग्नेन्सी हुनुभन्दा, गर्भधारण हुनुभन्दा 2 देखि 3 महिना अगाडिबाटै हामीले स्टार्ट गर्न लगाउँछौँ पेसेन्टहरूलाई। अब सबै कुरा जाँचहरू गरिसकेर चाहिँ नि अब महिला चाहिँ नि एकदमै पर्फेक्ट हुनुहुन्छ, एकदमै हेल्दी हुनुहुन्छ, उहाँले राम्रो एउटा प्रेग्नेन्सी स्टार्ट गर्नु सक्नुहुन्छ भनेर थाहा भइसकेपछि चाहिँ नि होइन उहाँले कन्सिभ गर्दा हुन्छ। कन्सिभ गरिसकेपछि ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ नि होइन फलिक एसिड चाहिँ नि हामीले पहिलो 3 महिनामा खानै पर्ने दिनै पर्ने हुन्छ पेसेन्टहरूले, र पेसेन्टहरूले पनि त्यो सप्लिमेन्ट भनौँ न होइन, त्यो चाहिँ नि खानै पर्ने हुन्छ।
त्यो अघि भनेको औषधि।
र त्यो खाइसकेपछि चाहिँ तपाईँको अब सुरुको 3 महिनामा चाहिँ नि हामीले एउटा भिडियो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ नि पाठेघरभित्रै बच्चा छ छैन भन्ने कुराहरू चाहिँ नि रुल आउट गर्नुपर्ने हुन्छ, किनभने एभ्री टाइम पाठेघरमै बस्या हुँदैन बच्चा, कहिलेकाहीँ गएर नलीमा पनि बस्या हुन्छ होइन। त्यो कुराहरू पनि छुट्याएर पहिला त प्रेग्नेन्सी त भयो, गर्भधारण त भयो, तर त्यो बच्चा चाहिँ नि पाठेघरमा बस्या छ कि छैन भन्ने कुरालाई एउटा प्रेग्नेन्सी के अरे अल्ट्रासाउन्ड चाहिँ नि गर्नुपर्ने हुन्छ होइन। खानपानको लागि पनि हामीले अब पेसेन्टहरूलाई एडभाइस गरिरहेको हुन्छौँ। त्यसपछि चाहिँ नि तपाईँको पहिलो 3 महिना सकिसकेपछि त्यसपछि फलिक एसिडबाट हामीले आइरन क्याल्सियमतिर जान्छौँ। 3 महिना सकिसकेपछि आइरन क्याल्सियम स्टार्ट गरिसकेपछि बच्चा नपाउन्जेल त्यो आइरन क्याल्सियम कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ, किनभने धेरैजसो हामीले अब जसरी अस्ति अघि तपाईँले मेन्सन गर्नुभएको थियो होइन, एकदम दुर्गम एरियाको होइन पेसेन्टहरूले चाहिँ खानपानतिर धेरै ध्यान दिन सक्नु भएको हुँदैन। त्यस्तो केसेसहरूमा चाहिँ नि पेसेन्टहरूको चाहिँ नि जिउमा रगतको मात्रा नै कम भइदिएर आउँछ र रगतको मात्रा कम हुँदाखेरि पनि बच्चालाई नै असर गर्ने हो होइन। त्यही भएर चाहिँ नि आइरन क्याल्सियम चाहिँ नि नियमित रूपले चाहिँ नि 9 महिनासम्म आमाले खानुपर्ने हुन्छ। त्यो बाहेक पनि तपाईँको पौष्टिक आहारहरू त भइ नै हाल्यो होइन। र मैले मेनली भन्नुपर्दा चाहिँ नि डक्टरले अब डक्टरसँग फलोअपमा बस्दाखेरि डक्टरले कहिले कहिले के चिजको लागि भनेर बोलाउनु भएको छ, उहाँहरूले त्यो डेट चाहिँ नि मिस नगरिकन डक्टरसँग परामर्श लिँदै, किनभने कसैलाई एकदम एकदम, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले एउटा पर्टिकुलर डेटमा पेसेन्टलाई बोलाइरहेको हुन्छ, इम्पोर्टेन्ट इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने हुन्छ होइन, तर उहाँहरू त्यो टाइममा आइदिनुहुन्न।
इमान्दारितापूर्वक पालना गर्नु पर्यो डाक्टरको सल्लाहलाई चाहिँ।
भनेपछि त्यो एउटा इन्भेस्टिगेसनहरू गर्ने पनि एउटा टाइम हुन्छ, अल्ट्रासाउन्डहरू गर्ने पनि इम्पोर्टेन्ट अल्ट्रासाउन्ड स्क्यान्सहरू हुन्छ होइन, त्यो गर्ने पनि टाइमहरू हुन्छ, त्यो टाइम बितिसक्यो भने त्यो गर्न मिल्दैन। त्यही भएर चाहिँ नि अब मेनली एज अ होल भन्नुपर्दा चाहिँ नि डक्टरहरूले दिनुभएको समयमा चाहिँ नि उहाँहरू आइदिनु पर्यो।
हस्, अब अलिकति हामी यो एउटा विषयवस्तुभन्दा बाहिर, तपाईँको जुन यो विशेषज्ञता हो भन्दा बाहिर अलिकति निजी जीवनको नि कुरा गरौँ।
हजुर हजुर, ओके,
एउटा डक्टरको निजी जीवन चाहिँ कस्तो हुन्छ? भनौँ न, अब हस्पिटल जानु पर्यो, पेसेन्टसँग भेट्नु पर्यो, परामर्श दिनु पर्यो, विभिन्न कामहरू दिनभरि व्यस्त हुनुहुन्छ।
हजुर।
त्यो घरको र अस्पतालको चाहिँ त्यो ब्यालेन्स कसरी गर्नुहुन्छ यहाँहरू?
अब हस्पिटल र आफ्नो पर्सनल लाइफ ब्यालेन्स गर्नुको लागि चाहिँ नि एउटा फ्यामिली सपोर्ट हुनु it's very very important. र I think with God grace मैले त्यो फ्यामिली सपोर्ट पनि पाइरहेको छु होइन, त्यही भएर मलाई खासै गाह्रो चाहिँ नै भइरहेको छैन।
यहाँहरूको त अझ दुवैजना होइन, हस्बेन्ड वाइफ नै चाहिँ नि अब यो चिकित्सा फिल्डमा हुनुहुन्छ।
तर
यसो हुँदा त झनै यो सन्तुलन मिलाउन गाह्रो हुन्छ कि भन्ने कुरा।
हजुर, होइन, सन्तुलन अब दुईजना बिचमा अन्डरस्ट्यान्डिङहरू छ भने चाहिँ त्यो सन्तुलन मिलाउन पनि खासै गाह्रो पर्दैन।
फुर्सदको समय कसरी बिताउनुहुन्छ?
फुर्सदको समय चाहिँ नि मेरो चाहिँ टिभी हेरेरै बित्छ। बच्चाहरूसँग पनि होइन, बच्चाहरूसँग अब टाइम स्पेन्ड गर्ने, उनीहरूलाई पनि, किनभने अरू बेला बिजी भएर बसिरहेको हुन्छौँ होइन, सो अलिकति टाइम भएको बेला चाहिँ नि उनीहरूलाई पनि केही चिजमा इन्गेज गराइदिने, आफूले टाइम स्पेन्ड गर्ने। So mainly I love cooking. त्यही भएर चाहिँ नि मेरो चाहिँ फुर्सदको समय चाहिँ नि नयाँ डिसेसहरू ट्राई गर्नेतिर पनि जान्छ।
अन्य रुचि हुन्छ नि, मुभी हेर्न जाने, म्युजिक सुन्ने, घुम्न जाने, पढ्ने खालको हुन्छ नि। अब एउटा डक्टर पनि एउटा मानव हो होइन।
मेरो रुचि, हजुर हजुर, मेरो रुचिहरूको कुरा गर्नुपर्दा चाहिँ नि मलाई चाहिँ नि नोभल्सहरू पढ्न र कुकिङ, नयाँ नयाँ रेसिपिजहरू ट्राई गर्न र बच्चाहरूसँगै टाइम स्पेन्ड गर्नु मनपर्छ।
हस्, यो समय अनि यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much Khemji, thank you so much.
हस् हस्।